सबैजना
डाक्टर साहब जाउँ सबैजना। सबैजना।
पालो पालो हुँदैन?
होइन, सबै एकै ग्रुपमा। हजुर, सबै एकै ग्रुपमा। तारा मिस, हजुर।
भित्र चाहिँ पालो
ल आउनुहोस् आउनु, सबैजना एकै ग्रुपमा।
होइन, हाम्रो चाहिँ अर्कै काम त्यो भित्रको सक्यो भने अनि हाम्रो बाहिर पालो आउनै पर्छ। हाम्रो हस्तान्तरण सबै मेयर साहब आउनु, हामीलाई काम छ भन्नु।
पत्रकारितामा अलिकति भएको मान्छे होला। हामी अनलाइन मिडिया एसोसिएसनमा विभिन्न सेक्टरमा छौँ, तर जसरी यहाँ चाहिँ के अरे एउटा सिन्डिकेट लगाए जस्तो चाहिँ नहोस् भनेको हो होइन।
ल त्यो ऊ फाइल उता होइन, त्यस्तो हुँदैन।
मेयर साहबको भनाइ ठिक छ, तर साथीहरूले काम गर्दा जनप्रतिनिधिले हो।
होइन, यस्तो नि त, अन्तिम निर्णय गर्ने त तपाईँ चुप लाग्नु न, भइगयो त।
ल ठिक छ, त्यसो गर्दा कसैलाई पनि मार नपरोस् मात्रै हो मेरो भनाइ चाहिँ नि।
मैले साइन नगरिकन सदर हुँदैन फाइल। हो, हामी काम गर्छौँ, दिनेशजीले पनि गरिराख्नु, सबैले गरेका छौँ, सबै पत्रकार हामीलाई चाहिन्छ।
हो,
पत्रकार बिना तपाईँको चाहिँ नि होइन प्रचार प्रसार हुँदैन। यहाँहरूको पत्रकारिता, यहाँहरूको मेहनतलाई सम्मान छ होइन।
त्यति भए भइहाल्यो, हामीलाई केही चाहिएन अरू होइन, सबैलाई।
त्यो लगाइ पनि दिनु। ल ल ल ल ल
नगरपालिकाले खरिद पनि गर्नुपर्ने अवस्था हुन्छ होला, उहाँहरूसँगै किन्दा पनि हुन्छ।
त्यो चाहिँ नेक्स्टमा। यता हाम्रो कार्यपालिका सदस्य यसपालिको प्रचार प्रसार संयोजक हुनुहुन्छ।
हुन्छ, धन्यवाद तपाईँहरूलाई, एकदम राम्रो,
ल त्यो मलाई दिनुहुने, बोक्न सक्छु के त? ल ल हस्, thank you thank you.
एकदम राम्रो।
ल मैले यहाँ लिएँ, बस्नु, केही सम्बोधन गर्छु। के अरे मेरोबाट फोटो खिचियो। फेसबुक खतरा छ है,
त्यो भएपछि सबै जानकारी हुन्छ।
1 मिलियन हुन आँट्यो फलोवर, ब्लुटिक बिनै फेरि।
हो, त्यस्तै त्यति भएपछि अरू सबै जानकारी हुन्छ।
भरे हेरेको त मेरो नामको के अरे पेज त 200वटा पो रहेछ।
त्यो टेम्पोमा पनि माइकिङ पनि भइरहेछ, घुमाउन पठाइसकेको छ।
यति भएपछि यो चाहिँ सेड्युल आधिकारिक हो भनौँ।
मिसअन्डरस्ट्यान्ड नहोस् होइन, सबै
यसो गर्नु हजुर, हामी
होइन, मिसअन्डरस्ट्यान्डिङ
पत्रकार महासङ्घ।
तिनजना एकछिन जाउँ न।
छैन। मेयर साहब, मैले हिजो उहाँलाई भनेको थिएँ, मेयर साहबसँग बसेर कुराकानी गर्नु।
ल त्यो फाइल लिएर आउनु, मैले लेखिदिइहाल्छु।
होइन ठिक छ,
ल्याउनु त छिटो।
दिनेशजी जाउँ न एकछिन, तपाईँ जानु ऊ हजुर पनि आउनुहोस्।
ल है, ल हस् हस्, ल ल त्यसो हो, ल सोडिनजी हात मिलाउनु। हुँदैन क्या।
मेयर साहब, त्यो आविष्कार भवन निर्माण भइसक्यो।
एउटा कुरा के बुझ्नु पर्यो भने नि, सबै निर्णय सदर गर्ने अन्तिम सिग्नेचर मेरो हुन्छ क्या। त्यस्तो हो। अनि कसले के भन्यो भन्ने कुरामा माइन्ड नगर्नुहोस् न तपाईँहरू।
त्यही भएर त अब हाम्रो साथीहरू नि कतिपय त्यस्तो भइरहेछ, अहिले प्यार प्यार बोलिदिन्छन्
मैले साइन नगरिकन, सुन्नु न, मैले साइन नगरिकन कार्यपालिकाले गरेको निर्णय पनि लागु हुँदैन।
अनि यहाँ साथीहरू बिच्केर बिचो।
लास्ट सिग्नेचर होइन मेरो हो क्या। त्यस्तो कहाँ बिच्केर के के लेखिनुहुन्छ तपाईँ, त्यस्तो होइन नि।
म त लेख्दिनँ, म चाहिँ एकदम आधिकारिक रूपमा जाने हो भन्छु होइन, जानुपर्छ।
आधिकारिक व्यक्ति कहाँ आउनु पर्यो हो नि त सबै कुरा। अब घरको गाह्रो पनि लाउँदै जाँदा बाङ्गो हुन्छ नि, त्यो ठोकठाक गर्ने मुङ्ग्रो चाहिँदैन। त्यो मुङ्ग्रो सिग्नेचर चाहिँ मेरो हो क्या, म सोझाइहाल्छु नि होइन र? त्यसो हो नि त। ल ल, हामी सबै तपाईँको योगदान सबै थुप्रो छ यहाँ है। ल thank you.
ल साथीहरू, ल ल।
म त्यो उ गरिदिइहाल्छु, बस्दा पनि हुन्छ यहाँ। केही छ कि म निस्कौँ कि भनेर,
होइन सर, एक मिनट हजुर।
निस्कौँ कि भनेर नि, ए एकछिनै। के हो तिम्रो चाहिँ कति निवेदन लिएर आएको, के हो कता हो यो ऊ गरेर गर्छ सबै। काम के हो भोलि र्याली के अरे के छ तपाईँको, के छ?
हजुर
पहिला चाहिँ तपाईँहरू को हो, को हो तपाईँहरू भन्नु त?
हजुर, हुन्छ सर। सर्वप्रथम चाहिँ हामीलाई यस्तो हजुरको यस्तो व्यस्ततामा पनि हजुरहरूले टाइम दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हामी चाहिँ सम्पूर्ण चाहिँ युएसवाइसीको काउन्सिल मेम्बर हो। यो भनेको चाहिँ हाम्रो युएस एम्बेसी युथ काउन्सिलभित्र चाहिँ हरेक युएस एम्बेसीले चाहिँ हरेक वर्ष 50देखि 55 जना चाहिँ युवाहरूलाई छान्छ देशभरिबाट।
ज्यू
अनि त्यसमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ होइन, सिभिक इङ्गेजमेन्ट प्रोजेक्टहरू गर्छौँ। त्यस अन्तर्गत चाहिँ हामी छानिएको चाहिँ 55, हजुर 55जना हो।
सुदर्शन सुन्दैछु।
त्यसमध्ये पनि हामीले चाहिँ विभिन्न प्रोजेक्ट्सहरू गर्छौँ र हामी चाहिँ प्रोजेक्ट पहिचान भनेर चाहिँ हामीले प्रोजेक्ट अहिले चाहिँ गर्दैछौँ, जुनमा चाहिँ यही अब युएस एम्बेसी अन्तर्गत नै प्रोजेक्ट हो यो चाहिँ।
ज्यू।
अनि अहिले चाहिँ आज
त्यो तल स्टोर के अरे प्रशासनलाई दिइराख्नु, भोलि त्यो प्रयोग गर्नुपर्छ। ल हजुर हजुर।
अनि हामीले चाहिँ यहाँ धरानकै बिपिकेएचएसमा चाहिँ हाम्रो यो वर्कसप गर्न लागेको छौँ। हाम्रो वर्कसप र हाम्रो प्रोजेक्टको बारेमा चाहिँ हल्का भन्नुपर्दा हामी चाहिँ एलजिबिटिक्युआईको चाहिँ इन्क्लुसिभ हेल्थ केयर, उहाँहरूको लागि चाहिँ हेल्थ एक्सेस निडहरूमा चाहिँ समस्या पर्ने र त्यस्तो कुराहरूमा चाहिँ त्यति ध्यान आकर्षण चाहिँ भएको छैन भनेर।
तपाईँहरू चाहिँ बिपीबाट
होइन सर, हामी चाहिँ विभिन्न ठाउँबाट छौँ। बिपिकेएचएसमा धरानमा हाम्रो चाहिँ दुईवटा कार्यशाला छ, वर्कसप, एउटा धरानमा एउटा काठमाडौँमा।
अच्छा अच्छा,
धरानमा चाहिँ बिपिकेएचएसमा छ, हामी काठमाडौँबाट आएको सबैजना।
ए
तर आर्जु सरी म चाहिँ सरी कुसुम, पूजा अनि हाम्रो
तपाईँहरू के अरे डक्टरहरू?
हजुर, सबैजना होइन, म र रोजी दिदी चाहिँ डक्टर
सबै। हजुर
ए
हो, मेडिकल अधिकृतहरू हो। उहाँहरू पब्लिक हेल्थ प्रोफेसन, न्युट्रिसन सबै डाइभर्स ब्याकग्राउन्डबाट छन् कि।
हजुर हजुर।
हजुर, उहाँ चाहिँ हाम्रो युएसवाइसीको यो युवा परिषदमा चाहिँ सबै विभिन्न डाइभर्स ब्याकग्राउन्डबाट आउँछौँ अनि एउटा मिलेर एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ।
अच्छा अच्छा, अच्छा,
त्यसमा चाहिँ अब हाम्रो प्रोजेक्ट पहिचान चाहिँ अब हामीले चाहिँ लैङ्गिक तथा अल्प समुदायमा चाहिँ काम गर्ने भनेर चाहिँ एउटा प्रोजेक्ट लिएर आएको हौँ होइन। अनि हामीले चाहिँ धरानलाई चाहिँ बिपिकेएचआइएस चाहिँ एकदमै ठुलो इन्स्टिट्युसन हो नि त, अनि प्लस हाम्रो मेडिकल करिकुलम पनि त्यति अपडेटेड छैन। रिसेन्ट अब मान्छेहरूको निड के छ त होइन, स्वास्थ्यमा चाहिँ निड के छ, त्यो निड बेसमा चाहिँ कसरी ल्याउन सकिन्छ एउटा प्रोजेक्ट गरेरै उनीहरूले ट्रेनिङ कसरी दिन सकिन्छ भनेर चाहिँ हामीले त्यही डेभलप गरेर वेबसाइटहरू, बुकलेटहरू लन्च गरेर अब यहाँ चाहिँ एउटा ट्रेनिङ गरेर प्लस यहाँ नै लन्च गर्ने भनेर चाहिँ एउटा कार्यक्रम लिएर आएको छौँ। अनि हजुरलाई पनि एउटा सम्बोधन गर्नु हुन्छ कि भनेर आज चाहिँ हजुरलाई भेट्न आएको छ।
ए ठिक छ, खुसी लाग्यो। यहाँहरू के अरे बसाइ चाहिँ कता, काठमाडौँतिर कि कता?
काठमाडौँ। हजुर
ए ल ठिकै छ त, गरौँ न।
हाम्रो इभेन्ट चाहिँ भोलिको, तर ठ्याक्क भोलि फेरि धरानमा पनि अब धरान डे
हजुर।
त्यही त, धरान उत्सव छ हाम्रो भोलि।
ठ्याक्क जुँदैछ हाम्रो चाहिँ। अनि हामीले चाहिँ स्वास्थ्य शाखाको प्रमुखलाई पनि एकछिन बिहानको समय निकालेर आइदिनु भयो भने राम्रो को प्रमुखलाई पनि हजुर पनि भ्याउनुहुन्छ भने।
स्वास्थ्य शाखा ठिक छ, म भनिदिइहाल्छु। चाँजो बाँझो मिलाउनु त्यतातिर अलिक व्यस्त हुन्छु होला होइन, म समय भयो भने त म आइहाल्छु होइन, गरौँ न है।
हजुर,
Thank you.
पछि चाहिँ आउँछ नि। र हामीले चाहिँ यही अन्तर्गत चाहिँ हाम्रो यो 6 महिनाको वाला प्रोजेक्ट थियो, एक वर्षकै वाला यो युवा परिषद चाहिँ हाम्रो एभ्री इयरको हुन्छ। 2024को कोहोर्ट चाहिँ हामीहरू हौँ होइन सर। अनि यसमा चाहिँ हामीले अब 6 महिना अगाडि चाहिँ हामीले विभिन्न रिसर्चहरू गरेर चाहिँ अब नेपालमा चाहिँ स्पेसिफिकली हुन्छ नि साउथ एसियन कन्टेक्सबाटै हेर्दा चाहिँ नेपालमा के के छ त, अब हजुरलाई निडहरू के के छ भनेर चाहिँ हामीले बुकलेट र वेबसाइट लन्च गरेर चाहिँ त्यो डेटाहरू चाहिँ हामीले अब एउटा कसरी दिन सकिन्छ, अब हाम्रो मेडिकल करिकुलममा चाहिँ छँदै छैन कि हजुरलाई माइनोरिटी अल्प यो समुदायहरूलाई चाहिँ कसरी टार्गेट गर्ने भनेर यसरी स्वास्थ्यमा चाहिँ के स्पेसिफिक निड्सहरू हुन्छ होइन, त्यस्तो भनेर चाहिँ मेडिकल करिकुलममा पनि छैन। सो त्यो ट्रेनिङ चाहिँ हामीले दिन खोजेको हौँ होइन। अनि त्यसलाई चाहिँ अब हामीले त एक दिन मात्रै आएर त मिल्दैन नि त, सस्टेनेबल हुँदैन नि त। सो हामीले चाहिँ बुकलेट र वेबसाइट नै लन्च गरेका छौँ। बुकलेट चाहिँ हामीले हजुरहरूलाई भोलि नै एकचोटि हजुर यता के अरे अफिसमा पनि गएर चाहिँ हामी हजुरलाई हस्तान्तरण चाहिँ गर्छौँ हजुर भोलि पर्सितिर चाहिँ।
पर्सि बिदा हुन्छ नि।
ए
भोलि त बिदा छ, पर्सितिर हुन्छ। यो तल प्रशासनमा दिइराख्नुहोस् होइन, म स्वास्थ्य महाशाखालाई अहिले बोलाइहाल्छु एकैछिन।
हजुर।
ल दिनु न, जो भए पनि एकजना आइदिनु न त्यहाँ अघिको। ल यो लिनुहोस् त। लु सुनौँ हजुर, सुन्नु, के सुनाउ न,
ए त्यही हिजो मैले तपाईँलाई जानकारी गराएको थिएँ उहाँहरूको त्यो
के त
त्यो
मिडियाको,
के भयो त मिडियाको?
त्यो हामीले जो धरान उपमहानगरपालिकामा सूचीकृत भएकोहरू जति पनि छन् 19वटा मिडिया हाउसहरू सूचीकृत,
धरान सूचीकृत त छ त नि अनलाइन मिडिया एसोसिएसन।
उहाँहरूको चाहिँ संस्था छ, मिडिया हाउस चाहिँ फेरि छैन नि त सूचीकृत। त्यही भएर उहाँहरूले पाउनु भएन। पोहोर पनि सरले कताबाट के गरिदिनु भएको थियो अरे, पैसा संस्थागत पैसा दिने गरेको थियो अरे नि त, 50,000 कति भन्नुभएको थियो अरे।
के थियो? संस्थागत पैसा दिउँ न, संस्थागत दिउँ, उहाँहरूले गर्नुहुन्छ सबैले है।
त्यो बसेर बोले ल।
त्यो संस्था
जान्छ निम्न भयो, पोहोर गरेको थियो होइन,
हो।
ऊ 5,000 मात्रै छुट्याइदिएको छ नि त फेरि प्रचार प्रसारलाई।
जान्छ। त्यही त, त्यसैबाट गरौँ अलिअलि सबैले जति पुग्छ। योगदान हो पत्रकारहरूको होइन, मैले पाएँ खाएँ भन्नुभन्दा पनि उहाँहरूले सबैले हामीले पायौँ भन्ने फिल चाहिँ गराउनुपर्छ।
अस्ति हामी बैठक बसेर जम्मा 17वटा जो दर्ता भएको छन् यहाँ उनीहरूलाई 2-2 हजारको दरले 17 दुना 34,000 रुपियाँ दिने निर्णय गऱ्यौँ। अनि त्यो कीर्ति टेलिभिजनलाई
त्यो निर्णय चाहिँ यहाँ आयो ममा,
हामी प्रचार प्रसार समितिले गऱ्यौँ।
त्यो त मैले सदर गर्नुपर्छ होला।
त्यो चाहिँ यहाँको माइक दिएछ।
यहाँ म कहाँ आउनुपर्छ होला है।
अनि त्यसपछि कीर्ति
यसो गरौँ न, सबैले गरौँ होइन, जति भए पनि जे भए पनि यसो सम्बोधन गर्यो भन्ने कुरा हो। ठुलो कुरो चाहिँ दियो खायो भन्ने छैन, हामी आफै सस्टेन भइरहेछौँ होइन। पत्रकारहरू भनेको त्यस्तो पनि होइन, त्यो आशाले पनि आउँदैन कोही पनि।
ए भक्ति सर,
कता हो? ए भक्तिजी, त्यो उ गरेर ल्याउनु, एसोसिएसनलाई पनि उ गरौँ।
सर यस्तो हामीले रकम 50,000 थियो सर, त्यो 50,000 थियो सर। अब 17वटालाई 34,000 गइगयो, उता मिडिया गर्दा 50,000 सकियो। अब वैकल्पिक स्रोत नभएको हुनाले केही खोज्ने कि भन्ने कुरा,
ए त्यसको लागि म उ गरिदिन्छु नि त, ल्याउनु एउटा फाइल बनाएर ल्याउनु, सबैलाई सम्मान गर्नुपर्छ है।
त्यही भएर एउटा बरु हजुरहरूले त्यो 50,000 सकिएको भनेर लेखिदिइसकेपछि मेयर साहबकोमा रिक्वेस्ट गरौँ। विगतमा अब हजुरहरूलाई यस्तो छ सर, निर्णय भएर सकिसक्यो नि त सर।
त्यो कसरी सक्यो त फेरि 34 भयो?
उहाँहरूले दिने उहाँहरूले समितिले।
त्यो निर्णय कसले गर्यो त भनेको? ए त्यो हुँदैन, म कहाँ आउनु पऱ्यो नि, के अरे मैले सदर गर्नु पऱ्यो नि निर्णय, अनि
हजुर सर, हजुर हजुर सर, हजुर उपराज्यू,
मैले सदर गर्नुपर्छ।
हजुर भन्नु न मेयर साहबकोमा छ सर।
ल्याउनुहोस्, अरू पनि थपौँ न, स्रोत थपिदिन्छु म, केही छैन, सबैजना गरौँ न होइन।
म एकैछिनमा
कसैलाई पनि म चाहिँ के अरे ऊ नहोस् भन्ने लाग्छ क्या, त्यो हो मेरो चाहिँ एउटा भावना त्यो हो है।
यसो गरौँ न त सर,
कतिजना छ के छ त्यो नम्बर लिएर आउनुहोस् कि होइन, तपाईँहरू कतिवटा मिडिया हुनुहुन्छ त्यो अनुसार म त्यो लेखिदिन्छु नि स्रोत कुन ठुलो कुरो हो र, त्यसलाई मिसअन्डरस्ट्यान्ड गर्नुपर्छ भन्ने छैन।
फेरि के अरे संस्थागतमै दिँदाखेरि चाहिँ अलिक समस्या आउला फेरि पछि।
कुन चाहिँ
यो के अरे संस्थागत मिडिया हाउसहरूलाई, उहाँहरूको त एसोसिएसन हो नि त, संस्था हो उहाँहरूको।
एसोसिएसन हो?
जस्तै अब संस्थालाई दिइसकेपछि भोलि
एसोसिएसन यहाँ दर्ता छ, सुन्नु न, एसोसिएसन यस्तो छ क्या, एसोसिएसन हो, एसोसिएसन यहाँ दर्ता छ, त्यसले गर्दाखेरि हामीले सम्बोधन गर्नुपर्छ, सबैलाई सम्बोधन गरौँ न भन्ने हो। र त्यसका लागि त्यो स्रोत कसरी खोलाउने भनेर लेख्नु म अहिले लेखिदिइहाल्छु, ल्याउनु है।
त्यो फोटोकपी सहित राखेर मेयर साहबकोमा पेस गरौँला।
ल लो ल ल्याउनुहोस्, म स्रोत खुलाइदिइहाल्छु। ल मिसअन्डरस्ट्यान्ड नहोस् न, हामी सबैजना पत्रकार हो नि होइन, सबैको।
होइन, हामीले भन्नु खोजेको पनि अरे अब जस्तो हाम्रो दिनेशजी पनि पहिले पत्रकारितामा अलिकति भएको मान्छे होला। हामी अनलाइन मिडिया एसोसिएसनमा विभिन्न सेक्टरमा छौँ, तर जसरी यहाँ चाहिँ के अरे एउटा सिन्डिकेट लगाए जस्तो चाहिँ नहोस् भनेको हो होइन।
ल त्यो ऊ फाइल थपिहाल्नु होइन, त्यस्तो हुँदैन
मेयर साहबको भनाइ ठिक छ, तर साथीहरूले काम गर्दा जनप्रतिनिधिले हो ल ठिक छ, त्यसो गर्दा कसैलाई पनि मार नपरोस् मात्रै हो मेरो भनाइ चाहिँ नि।
होइन। यस्तो नि त, अन्तिम निर्णय गर्ने त तपाईँ चुप लाग्नु न भइगयो त, मैले साइन नगरिकन सदर हुँदैन फाइल। हो हामी काम गर्छौँ, दिनेशजीले पनि गरिराख्नु, सबैले गरेका छौँ, सबै पत्रकार हामीलाई चाहिन्छ। पत्रकार बिना तपाईँको चाहिँ नि होइन प्रचार प्रसार हुँदैन। यहाँहरूको पत्रकारिता, यहाँहरूको मेहनतलाई सम्मान छ होइन, त्यो ऊ गरौँ न।
त्यति भए भइहाल्यो, हामीलाई केही चाहिएन अरू होइन। सबैलाई सम्बोधन होस्, कसैलाई पाखा र कसैलाई काका नगरियोस् भन्ने मात्रै हो।
त्यो विगतमा 30,000 चाहिँ कति हो सर?
30,000 थियो, त्यसले हामी व्यक्ति संस्थागत विकास गऱ्यौँ
30,000 स्रोत खोज्नु पर्ने
ल्याउनु, म ल्याइदिइहाल्छु, ल्याइदिइहाल्छु।
होइन, त्यो चाहिँ राम्रो हो नि त होइन।
मेयर साहब भइसक्यो
ए तपाईँ लाग्नु न, अब हामी यहाँ सबैजना
ओके
मेयर साहब
मान्छेलाई होइन कि एउटा सम्बोधन गर्ने हो कि दियो खायो पायो भन्ने होइन, सम्बोधन एउटा सम्मान हुनुपर्छ भन्ने भावना हो तपाईँहरूको होइन।
हो
त्यो नाथे कति कति कमाएर उ गर्दा त पुग्दैन हामीलाई, तर सम्मान हामी सम्बोधन गर्छौँ, सम्मान गर्छौँ।
यसो गरौँ न हजुर, हामी त्यहाँ तिनजना बसेर
सबैजनाले यो उत्सवलाई भव्य रूपमा होइन प्रचार प्रसार खुलेर मन खुलेर गर्नुपर्छ।
हो,
दिनेशजीलाई पनि हामी चाहिँ नै होइन त्यस्तो पनि नभनौँ, उहाँले पनि के अरे जे बुझेको गर्नु भएको छ
समितिमा त उहाँ आफै पनि हुनुहुन्छ नि, प्रचार प्रसार समितिमा उहाँलाई राखिएको छ,
हो।
होइन भए
ल
तर त्यो दिन उहाँ आउनु भएन।
पनि बरु
ल ल हात मिलाउनु, हात मिलाउनु, रमाइलो।
ए होइन, हाम्रो त्यस्तो के पनि छैन, हाम्रोमा त्यस्तो के पनि छैन।
म गरिदिइहाल्छु।
के भयो भने सर एउटा यो मैले अनुरोध गर्नु
फाइल लिएर आउनु, म गरिदिइहाल्छु।
ए पर अरे
किनभने यो वार्ड 8 बजेर 7 बजे बनाउनु भयो कि एकछिन स्कुलबाट।
मिलाउँ।
ल दिदीबहिनीकै सुन्छु। के छ? के हो?
चाहिँ हामीले यो अहिले सिक्दै गरेको
अच्छा
हजुरकै प्रमुखज्यूकै सोचबाट हामीलाई यो खदामाला बनाउने दिनुभएको, त्यो चाहिँ हामीले अहिले गरिरहेका छौँ। अनि अब हाम्रो लगभग आज हामीले कति 20-22 दिन जति भयो हामीले सिकेको। अनि अब भोलि धरान महोत्सवको अवसरमा हामीले चाहिँ यो 100 पिस खदामाला चाहिँ यहाँलाई हस्तान्तरण गर्न।
अच्छा उपहार ल्याइदिनु भयो।
हजुर,
ओके ठिक छ, हुन्छ, धन्यवाद। आउनुहोस् तपाईँ पनि यता उभौँ, राम्रो चिज ल्याउनु भयो हो, यस्तो पो गर्नुपर्छ।
सरलाई हाम्रो आफ्नै प्रोडक्ट हाम्रो आफ्नै
यो होइन, हामी
ए लगाइ पनि दिनु।
हातले।
ल ल ल ल ल
नगरपालिकाले खरिद पनि गर्नुपर्ने अवस्था हुन्छ र उहाँहरूसँगै किन्दा पनि हुन्छ।
हजुर।
त्यो चाहिँ नेक्स्टमा। यता हाम्रो कार्यपालिका सदस्य यसपालिको प्रचार प्रसार संयोजक हुनुहुन्छ।
हुन्छ, धन्यवाद तपाईँहरूलाई, एकदम राम्रो,
ल त्यो मलाई दिनुहुने, बोक्नु सक्छु के त?
हजुर।
ल ल हस्, thank you thank you.
एकदम राम्रो।
ल मैले यहाँ लिएँ, बस्नु, केही सम्बोधन गर्छु। के अरे मेरोबाट फोटो खिचियो। ल।
त्यसो भने मेरोबाट यसो एउटा म्यासेज पनि दिउँ न त। लु लु त, लु त, म पनि पत्रकारै हो। ल के अरे उहाँहरूलाई देखाइदिनु सुरुमा के पो भयो, यस्तो पो भयो त, यो त यस्तै लाउने हो कि या। धन्यवाद छ हाम्रो दिदीबहिनीहरूलाई यो खदा लिएर आउनुभयो। अलि न्यानो पनि छ कि क्या। हामीले खदा खरिदमा पनि थुप्रै करोड पैसा चाहिँ होइन वर्षेनी विदेश पठाउँछौँ, विशेष गरी चाइना जान्छ। त्यो एक खालको हुन्छ नि मसिनो पिलपिले। त्यसो भएको कारणले एउटा आत्मनिर्भरताको अभियान जुन धरानमा क्षेत्रमा खदा उत्पादन साथै उपभोग होइन सर्ट जस्तो कुरा पनि एकछिन चाहिँ तपाईँको सुशोभित गर्नका लागि मान्छेहरूलाई चाहिँ हामीले एउटा कार्यक्रमहरूमा लगाइदिने चिज हो। र यो यति गर्नका लागि पनि हामीले चाहिँ सधैँ अरूसँग चाहिँ होइन अरूमा आत्मनिर्भर, I mean अरूमा परनिर्भर भएर चाहिँ बाँच्नु परिरहेको बेलामा यो जुन कार्य भएको छ यसप्रति म चाहिँ अत्यन्तै खुसी छु। र सहभागी सम्पूर्ण त्यहाँ जति पनि अझै तपाईँहरूले सिकिसक्नु भएको छ जस्तो मलाई लागेको छैन होइन, प्रिन्टिङ गर्नेदेखि लिएर हरेक कुरा ती कुरा सबै कुरा सिक्नु होला। र जे जति तपाईँहरूले गर्दै हुनुहुन्छ, हामी चाहिँ कस्तो पनि छौँ, अलिकति नेपालीको बानी चाहिँ म बाहेक भन्दा हुन्छ होला। म चाहिँ लागेपछि लागेको लागेकै लागेको लागेकै गर्छु होइन, एक्लै भए पनि लागिरहेको छु। कति मान्छे चाहिँ के हुँदो रहेछ भने अरूलाई हेरेर बाँचेको हुँदो रहेछ क्या। साथी आएन भने ऊ पनि आएन, म किन आउनु होइन, यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो ट्रेनिङहरू प्रायः धरानमा कस्तो किसिमले भइरहेछ भन्दाखेरि सुरुमा चाहिँ होइन कुनै पनि थुप्रै तालिमहरू दिइरहेका छौँ, के के दिँदैछौँ भन्ने 2-4 दिन पछाडि म सार्वजनिक पनि गर्दैछु, के के दिउँ त म आइसकेपछि होइन, भौतिक विकास कति भयो भन्ने जानकारी म केही समय पछाडि यो उत्सव पछाडि दिनेवाला छु। त्यसरी कार्यक्रमहरू हामी दिन्छौँ, इलेक्ट्रिसियनको दिन्छौँ, प्लमरको दिन्छौँ, कार्पेन्टरको दिन्छौँ होइन, वेल्डरको दिन्छौँ, विभिन्न ट्रेनिङहरू दिन्छौँ। सुरुवातमा चाहिँ 50 जना हुन्छ, अनि एक महिना पछाडि 25 जना, 2 महिना पछाडि चाहिँ नि 10 जना, अनि पछि चाहिँ 3 महिना पछाडि 2 जना, अनि पछि लास्टमा त छैन होइन। त्यसले गर्दाखेरि निरन्तरता हुने गरेको कुरा फेरि दोहोऱ्याउन चाहन्छु। सफलता भनेको चाहिँ निरन्तरता र धैर्यताको यो 1 + 1 = 2 भन्ने हुन्छ नि, त्यस्तै धैर्यता र निरन्तरतालाई जोड्दाखेरि जे आउँछ त्यही हो सफलता। म त्यो भन्न चाहन्छु। र जति पनि अहिले तालिम दिँदै हुनुहुन्छ प्रशिक्षार्थीहरू होइन, तालिम दिनेहरू, यहाँहरूलाई म इन्करेज गर्न चाहन्छु फुल कोर्स गर्नु होइन। जस्तै फाइल पनि के हुन्छ भने हामीले कपी गर्छौँ नि, वाट्सएपमा पठाउँछौँ, कता कता पठाउँछौँ, सुइँ जान्छ, 90मा अड्क्यो भने उतापट्टि त्यो होइन फाइल पुग्दैन क्या, तपाईँको मोबाइलबाट म कहाँ आउँदैन, मेरोबाट तपाईँ कहाँ आउँदैन। भन्नुको मतलब नलेज पनि त्यही हो, फुल कोर्स गऱ्यो भने बल्ल 100% होइन तपाईँको चाहिँ हुन्छ। र त्यो इन्करेज गर्न चाहन्छु। र जे जति यहाँ तपाईँहरूले लिएर आउनु भएको छ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ नै हृदयदेखि धन्यवाद छ। भोलि हामी अवश्य पनि यो खदाले हाम्रो अतिथि, प्रमुख अतिथि लगायतका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नेछौँ है। Thank you so much, नमस्ते। र मैले यहाँहरूलाई बिदा दिए जस्तो छ, केही छ भने भन्दा हुन्छ। ल
यसको मूल्य चाहिँ कतिसम्म पर्ने रहेछ?
अब पछि आउला यसको।
अहिले त्यो कुरा नगरौँ,
कतिसम्म आउने रहेछ एउटा बनाउँदा?
अहिले फेरि कुरा नगरौँ, यो फ्रीमा आएको छ, प्रयोग गर्ने हो है।
ठिक छ, यो सौजन्य अहिले उहाँहरूको। धन्यवाद।
ल thank you so much दिदीबहिनीहरूलाई। के हामी फोटो खिचौँ त? फोटो खिचौँ सबैसँग, त्यो पनि होला। र त्यहाँ तालिम लिनेहरूसँग आउनु ल। ल ल, कोही उता जाने हो कि होइन, कोही उता जाने हो कि आधी जति।
ल आउनुहोस् आउनुहोस्, स्वदेशमै बसेर उद्यमशील।
ल उतापट्टि चाहिँ जानुपर्छ होला, हामी बिचमा बस्छौँ, तपाईँहरू चाहिँ यता आउनुहोस् कि दुईजना चाहिँ ब्यालेन्स हुन्छ, उता पर बस्दा हुन्छ टेबलको पछाडि। ल त्यो राम्रो चिज भयो, ल कमसेकम केही उत्पादन त भयो होइन, केही नहुने देशमा। ल उता मेरो मोबाइलमा हेरौँ, अरूतिर नहेर्दा पनि हुन्छ भन्नु नमिलेको ल मात्रै नभनेको मैले। ल।
धन्यवाद सर, धन्यवाद।
Thank you हजुर, धन्यवाद।
तपाईँहरूमध्ये एकजना आइदिनु त, एकजना आइदिनु, एकजना आइदिनु।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.